ल है, ल हाम्रो बहिनीहरू छ किसमाया प्राजुली म्याडम। आज हामी टक्क लाएर हेर्छको बिदाईको लागि रेडी हुन्छौँ। एकछिनपछि तपाईँहरूलाई यो सब अपडेट दिनेछ। ल ल हाम्रो व्यवस्थापन समितिको म्याडम पनि आउनु भएको छ।
म पनि ठिकै टाइममा आएको फेरि एकबारतिर सुरु गर्न गइरहेको छु। आसन ग्रहणका लागि यस विद्यालयका निमित्त प्र श्री बलराम पोखरेलज्यूलाई कार्यक्रमको पुरानो घर पुतली बजार 4 स्याङ्जा रहेको छ। उहाँ अहिले पोखरा 17 ड्याम साइडमा बस्नुहुन्छ। उहाँको शिक्षा बिए र एमएड अङ्ग्रेजी थियो। उहाँले शिक्षा सेवामा अस्थायी 11 वर्ष 2049 सालदेखि सेवा प्रवेश गर्नुभएको रहेछ। त्यस्तै स्थायी सेवा 21 वर्ष पुरा गर्नुभएको रहेछ। उहाँले अमरसिंह माविमा 2067 पुस 1 गतेबाट प्रवेश शिक्षा सेवामा प्रवेश गर्नुभएको र 15 वर्ष अमरसिंहमा चाहिँ सेवा गर्नुभएको चाहिँ अभिलेख रहेको छ। त्यस्तै उहाँ शाखा प्रमुखको रूपमा 2073 6 महिना 1 गतेदेखि कार्यरत हुनुहुन्थ्यो भने प्रमुखको रूपमा 2080 8 महिना आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा हामी सबैका अभिभावक, संरक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। खेमराज भण्डारीज्यू, तिलक प्रसाद तिवारीज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै अतिथिको आसन ग्रहण धनमाया गुरुङज्यू, शिक्षक आयोग सदस्य, दिपा पौडेलज्यू, भेषराज नेउपानेज्यू, दिपेन्द्र मल्लज्यू, राजेन्द्र पण्डितज्यू, उहाँहरूलाई सरी राजेन्द्र सरी पौडेलज्यू है, मैले पण्डित भने सरी पौडेलज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै म अनुरोध गर्दछु। गौतमज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि श्री राजेन्द्र राज बस्ताकोटीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै शिक्षक अभिभावक सङ्घका सदस्य मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै विद्यालय व्यवस्थापनका सदस्य एवं ज्यूहरू सबै शाखामा कार्यरत आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र आसन ग्रहणको क्रममा यहाँ उच्चारण हुनुभएका र अहिले उपस्थित नहुनुभएका हुन असमर्थ हुनुभएको आउनुभएको खण्डमा म पुनः उच्चारण गर्ने छु भन्दै यस कार्यक्रमलाई अगाडि बढाउनका लागि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। अङ्ग्रेजी शाखा प्रमुख म माधवराज घिमिरे मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै यस सभामा उपस्थित विभिन्न शाखाहरू म अनुरोध गर्दछु। मातृ शाखाको तर्फबाट शिक्षकहरूको सम्झना मायाको चिन्ह निवृत्त प्र श्री शेरबहादुर थापाज्यूलाई सम्मान गरिदिनु हुन, मायाको चिन्ह प्रदान गरिदिनु हुन शाखाको तर्फबाट उदयराज पोखरेलज्यू सर र सम्झना कटेल म्याडमज्यूलाई शाखाको प्रतिनिधित्व गर्दै शेरबहादुर थापा सरलाई र सम्झना कटेल म्याडम। धन्यवाद सम्मान प्रदान र ग्रहण गरिदिनु भएकोमा। यसै क्रममा अमरसिंह मावि उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा यस विद्यालयको अङ्ग्रेजी शाखा ए र बी तर्फबाट शाखाको तर्फबाट
त्यतै खिच्नु।
रेड क्रसको तर्फबाट निवृत्त प्र श्री शेरबहादुर थापाज्यूलाई सम्मान गरिदिनु हुन सम्झना कटेल म्याडमलाई।
शाखाको तर्फबाट र प्रावि शाखाको तर्फबाट सम्मान हुँदै गरेको कुरा र Naresh sir, Durga Gurung madam, miss र सावित्री अर्याल म्याडम यसमा सहभागी रहनुभएको छ। दुर्गा गुरुङ म्याडम, मिस एवं सावित्री अर्याल म्याडमलाई म अनुरोध गर्दछु। नरेश सर, दुर्गा म्याडम र सावित्री अर्याल म्याडमलाई संयुक्त रूपमा मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। शेरबहादुर थापाज्यूलाई धन्यवाद प्रदान गरिदिनु भएकोमा सम्झना गर्दै मञ्चमा आउनुहुन अनुरोध गर्दछु। अङ्ग्रेजी शाखा एबीको तर्फबाट निवृत्त प्रश्री शेरबहादुर थापाज्यूलाई मायाको चिनो।
यस विदाई कार्यक्रमका सभाध्यक्ष विद्यालयका आदरणीय बलराम पौडेल सर, विदाई कार्यक्रमका प्रमुख अतिथि आदरणीय विद्यालय व्यवस्थापन समिति अध्यक्ष कृष्ण प्रसाद कोइरालाजी, विद्यालय व्यवस्थापन समिति यस विद्यालयका निवर्तमान प्रधानाध्यापक आजका प्रमुख आकर्षक व्यक्तित्व भन्नुपर्ला शेरबहादुर थापा सर र हरेक समयमा विद्यालयमा क्रियाशील हुनुहुन्थ्यो, डाइनामिक, उहाँमा अत्यन्त पंक्चुअलिटी थियो र प्रत्येक शाखामा सम्भवतः उहाँ नपुगेको दिन थिएन होला। हरेक शाखामा उहाँ एकपटक पुग्नुहुन्थ्यो। उहाँको अभिभावकत्व हामी चाहिँ जहिले पनि पाउन सकौँ, बिचबिचमा आइदिने, के कसो छ सोधखोज गरिदिने गर्नुभयो भने केही भए पनि हामीलाई शान्ति।
उभिरहेका छौँ, किनकि हाम्रो यस विद्यालयलाई कसरी राम्रो र नयाँ बनाउन सकिन्छ भनेर शैक्षिक गुणस्तरलाई विचारको धनीको रूपमा मैले सम्मान गर्न चाहन्छु, किनभने उहाँले हरेक कुरालाई हुन्छ, सकिन्छ, गर्ने हो, गर्नुहोस्। हजुरलाई सधैँ सत्कर्म कर्म गर्ने एउटा चाहना र हुटहुटी सधैँ मनमा पलाइरहोस् र हजुरको दीर्घ जीवन, सुस्वास्थ्य र यो ताजगी सधैँ हजुरको जीवनमा सदाबहार रहिरहोस् भन्दै मेरो छोटो बिदाई मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद।
यसका लागि सरप्रति पुनः आभार व्यक्त गर्न चाहन्छौँ र यसै क्रममा अमरसिंह मा॰ वि। विज्ञान संकाय +2 तर्फ विज्ञान संकाय शाखा प्रमुख श्री रुना श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दै
कार्यक्रम सञ्चालक माधव सर, आजको यस विदाई कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका यसै विद्यालयका निमित्त
तिवारीज्यूलाई आफ्नो विदाई मन्तव्य शिक्षक अभिभावक सङ्घको तर्फबाट विदाई मन्तव्य राखिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। निवृत्त श्री शेरबहादुर थापाज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। यसै क्रममा विद्यालयका लेखापाल तारा कुँवरज्यू एवं प्रशासन कर्मचारी अनिता पौडेल।
धन्यवाद। अङ्ग्रेजी शाखा प्रमुख र आजका उद्घोषक, यस कार्यक्रमका उद्घोषक बहादुर सरलाई। यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यस विद्यालयमा नवनियुक्त निमित्त प्र श्री बलराम आचार्य सर।
पनि पुनः धन्यवाद दिँदै मेरा शब्दको विश्राम गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय अमरसिंह।
निवर्तमान प्र श्री शेरबहादुर थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद माधव सरलाई। सर्वप्रथम त म यस विद्यालयमा जुन नाच्ने बाँच्ने अवसर प्राप्त गरेँ त्यसको लागि
शिक्षक शिक्षिका प्रतिनिधिज्यूहरू र साथै यस विद्यालयमा अहोरात्र खट्ने
ल साथीहरू, आजको मेरो यो भ्लगमा तपाईँहरूलाई अमरसिंह माविबाट विदाई भएर जानुभएको हाम्रो प्रश्री शेरबहादुर थापाज्यू, निवर्तमान प्रश्री शेरबहादुर थापाज्यूको आजको भव्य बिदाई कार्यक्रम भइरहेछ होइन।
कार्यालय कर्मचारीज्यूहरू र यस स्कुलमा सरसफाइदेखि लिएर सम्पूर्ण अनुशासनलाई पालना गर्दै स्कुलको रेखदेख रखरखाव हुने
त्यस कारण तपाईँहरूलाई मेरो भ्लग मार्फत आज स्कुलको एउटा यो भ्लग दिउँ न त एउटा सम्झना पनि हुन्छ र सरलाई पनि एउटा सम्मान होइन, मेरो तर्फबाट, मेरो च्यानलको तर्फबाट र स्कुलको सम्पूर्ण परिवारको तर्फबाट पनि एउटा सम्झना स्वरूप भनेर मैले धेरै रुचि दिन नसके पनि एउटा यो भ्लग गरेर मैले एउटा यो भ्लग मार्फत उहाँलाई सम्मान स्वरूप यो बिदाई कार्यक्रमको भिडियो दिँदैछु।
विद्यालयका हाम्रा विद्यालय सहयोगीहरूलाई म पुनः स्मरण गर्न चाहेँ। र यो संसारको प्रक्रिया नै भन्नुपर्छ।
हजुरहरूलाई मन पराउँछ हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र केही भएमा सुझाव दिनु होला भन्दै मेरो भ्लग तपाईँहरूलाई दिइराख्छु।
जब हामी मिलनमा हुन्छौँ, सुखमा मनाउँछौँ, बिछोडमा अलिकति कता कता पीडापूर्वक पनि अनुभव हुँदो रहेछ।
एकछिनपछि वेट गर्दा thank you.
यो संसारको।
थापाज्यूलाई बिदाई आफ्नो तर्फबाट बिदाई मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। पनि पुनः धन्यवाद दिँदै मेरा शब्दको विश्राम गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय अमरसिंह।
शान्तबहादुर थापाज्यूलाई। र यसै क्रममा उहाँले सम्झनुभयो विद्यालयमा केही महत्त्वपूर्ण निर्णयहरू पनि सरको कार्यकालमा अहिलेको वर्तमान व्यवस्थापन समितिको संरक्षकत्व नीति निर्देशनमा केही महत्त्वपूर्ण निर्णयहरू पनि भएका छन् र त्यसमा सरको पनि इतिहासमा नाम लेखिने र समावेश हुने कुरा पनि सम्झनुभयो। धन्यवाद शान्तबहादुर थापाजी। निवर्तमान प्र श्री शेरबहादुर थापाजीलाई म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद माधव सरलाई। सर्वप्रथम त म यस विद्यालयमा जुन नाच्ने बाँच्ने अवसर प्राप्त गरेँ त्यसको लागि सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, हुन त मिलनमा खुसी हुन्छ, अब बिछोडमा अलि दुःख हुन्छ, त्यो सबैलाई थाहा भएको कुरो हो। 67 साल पुस 1 गतेबाट यो विद्यालयमा चाहिँ आफ्नो सेवालाई निरन्तरता दिएको हुँ। हुन त म त्यसभन्दा अगाडि 2049 सालबाट नै शिक्षा क्षेत्रमा शिक्षकको रूपमा कतै सहायक प्रधानाध्यापकको र यो शिक्षण र प्रशासन सम्बन्धी यो अनुभव लिने क्रममा एउटा सुरुमा यो विद्यालयमा एउटा सामान्य शिक्षकको रूपमा, अङ्ग्रेजी शिक्षकको रूपमा म यहाँ सरुवा भएर आएँ। म पुस 1 गतेदेखि हाजिर भएको थिएँ। वैशाखमा मलाई सबै शिक्षक साथीहरूले तत्कालीन नवराज सरले अतिरिक्त क्रियाकलाप प्रमुखको रूपमा चाहिँ जिम्मेवारी दिनुभयो। त्यहाँबाट मैले आफ्नो शिक्षणको साथसाथै अतिरिक्त सेवा गर्ने चाहिँ मौका पाएँ। त्यसपछि 2073 सालमा शाखा प्रमुखको भूमिका निर्वाह गर्न पाएँ। दृष्टिकोण यहाँ मात्र होइन, म यसभन्दा अगाडि जनकल्याण ब्याङ्क मौके खोलामा थिएँ। यो बन्दको बेलामा पनि म बाइकमा चाहिँ विजयपुर गएर त्यहाँबाट हिँडेर पनि विद्यालयमा हाजिर भएको छु, कतिपटक हाजिर भएको छु। मैले त्यो बिदाको हिसाब चाहिँ कहिले पनि गरिनँ। र म यो त्यसप्रति मेरो आफ्नो गौरव पनि छ।
स्वभाव हो कि म यहाँ यो अतिरिक्त क्रियाकलाप प्रमुख हुने बित्तिकै यो मातृ शाखातर्फ अगाडि अलिकति यहाँ बढी फोहोर हुन्थ्यो कि मैले चाहिँ के सुरु गरेँ भन्दा बिहान प्रेयरमा एउटा क्लासलाई यहाँको गेटबाट यहाँ पढ्न आएको छ, छोडेपाटन स्कुललाई छोडेर। हेर्नुहोस् है, यो यता पूर्वतिरबाट विद्यार्थीहरू तालचोकभन्दा धेरै तल विद्यालय उता धेरै छन् नि त, धेरै विद्यार्थीहरू आउँछन्। मैले देख्छु छोडेपाटनबाट आउँदा विद्यार्थी आधा घन्टा 15-20 मिनट इच्छा जागरण भयो, के गर्ने होला। अब यहाँ त्यो सम्बन्धी चाहिँ नलेज भएको मैले पोखरामा देखेकै थिइनँ है, अरू कोही देखाएको थिइनँ। अलिअलि मलाई एउटा मेरै विद्यार्थी समीर पुन चाहिँ यो हाम्रो एनसिसीको बेलामा उसको एक्टिभनेस र उसले चाहिँ यसो खेलाएको यताउता देखेको थिएँ।
यही भाइ हो है, समीर पनि यही भाइ हो।
मैले उसलाई फोन गरेँ, अब यो म्युजिकल पिटी तपाईँले कतिको हेर्नुभएको छ, अरू चाहिँ काठमाडौँतिर भयो बुटोलतिर भन्दा चाहिँ मैले नि हेर्ने गरेको छु उहाँले भन्नुहुन्थ्यो। त्यसो भने चाहिँ म व्यवस्थापन समितिसँग कुरा गर्छु, तपाईँ आएर चाहिँ सहयोग गरिदिनु पर्यो। त्यो भित्री मनबाट जागरण भएर उहाँलाई बोलाएको हो र उहाँ अहिले यो दिनगन्तीको हिसाबले उसमा हुनुहुन्छ, व्यवस्थापन गहना हो र अनिस हुनुहुन्छ। मैले अरू त्यसबाहेक अरू जानेको छैन। उहाँलाई चाहिँ अलिकति चाहिँ अब अन्य प्राइभेट विद्यालयहरूले चाहिँ उहाँलाई लाने प्रयास गर्नुहोला।
यही उहाँ नै हुनुहुन्छ है, उहाँले सरले भनिरहेको सर उहाँ नै हुनुहुन्छ है।
उहाँलाई चाहिँ राख्ने प्रयास, उहाँको चित्त युनिफर्मिटी हुनुपर्छ, एकरूपता हुनुपर्छ। त्यसको लागि सबै साथीहरूले सहयोग गरेर राम्रो गर्ने विद्यार्थीहरूलाई 400-500 जनालाई तयार गर्नको लागि सबैले सहयोग गरिदिनु होला। त्यसबाहेक चाहिँ अब हाम्रो यो डिजिटल हाजिरी डिजिटल छ तापनि हाम्रो आउने जाने क्रम एकरूपता छैन। कोही हामी सभा अब मैले बाहिर बाहिर पनि सोधेँ, कुनै ठाउँमा पुरा रूपमा दिएको, कोही ठाउँमा त नसकेको जुन थाहा पाएको छु। तापनि अब हामीहरूको यो पसलको समस्या समाधान भयो भने हाम्रा आम्दानीका स्रोतहरू बढ्छन्। हाम्रो चाहिँ ढुकुटीमा चाहिँ केही जम्मा भयो भने त्यतिखेरको चाहिँ सर म्याडमहरूको देनलाई, सर म्याडमहरूको चाहिँ कन्ट्रिब्युसनलाई ध्यानमा राखेर पार्टमा एकैचोटि दिनु पर्दैन, पार्ट बाई पार्ट उहाँको चाहिँ उहाँले सम्झाइराख्नु भएको छ। त्यसप्रति पनि ध्यान दिनको लागि चाहिँ मैले उहाँहरूको चित्त पुर्याइदिनको लागि मैले अनुरोध गरेँ। यस अलावा हाम्रो चाहिँ यो क्रेडिट our एबिसिडीमा चाहिँ क्रेडिट our 124 जना चाहिँ लगभग 60-65% विद्यार्थी ए र ए प्लसका छन्। त्यही भएर त्यही रिजनले गर्दाखेरि हाम्रो अहिलेको औसत अङ्कमा हामी महानगरपालिकामा 1 नम्बरमा परेका छौँ। हाम्रा केही विद्यार्थी फेल भए पनि त्यो ए र ए प्लसको अङ्क औसत अङ्कले गर्दा हामी अगाडि बढेका छौँ, सबैलाई पछाडि पारेका छौँ। त्यही भएर यो औसत अङ्कको लागि हामीले यो प्राइमरी लेभलमा पनि अब सर म्याडमहरूलाई एउटा चाहिँ जिम्मेवारी मैले के सोचेको छु भन्दा student of the year वर्ष विद्यार्थी एउटा घोषणा गर्नको लागि अब आगामी वर्षबाट त्यो कार्यक्रमको लागि मैले एउटा रु 1 लाखको मैले अक्षय कोष घोषणा गर्न चाहन्छु।
वाउ,
त्यसको ब्याजबाट प्राप्त हुने रकम अब स्टुडेन्ट अफ the year त्यो चाहिँ शैक्षिक एकाडेमिक हिसाबले मात्र होइन, त्यसको अतिरिक्त क्रियाकलापमा विद्यालयको नाम राख्नको लागि पनि भूमिका खेल्यो, त्यसको अनुशासन भयो, त्यसको मजौला योजना जस्तो विज्ञानमा चाहिँ भवन निर्माण भइरहेको छ त्यो मजौलामा पर्छ र ठुला योजना करोडभन्दा माथिका ठुला योजनाहरू पनि अब अगाडि आउँदैछन्। ती योजनाहरूलाई सफल पार्नको लागि र विद्यालयको मुहारलाई
सबैले गर्नुभएको छ। उहाँलाई चाहिँ हामी सबैले सरको इच्छा थियो, अस्ति हामीले गर्ने भनेको थियौँ र आज विद्यार्थी पनि राखेर सबै सरहरू सामने गर्ने, सबै शाखाले गर्छु भनेर एकै ठाउँमा राखेर म आदरणीय सरहरूलाई पनि फेरि पुनः आग्रह गर्न चाहन्छु, किनभने सम्मान कार्यक्रममा यहाँहरू पनि सम्मानित भएर जाने हो। अब त्यो भएपछि सबैले आफ्नो सम्मान आफ्नो
एबी शाखा प्रमुख माधव गिरी सर, आज हामी जुन भूमिमा उभिरहेका छौँ जसले अमरसिंह माध्यमिक विद्यालय बनाउनुपर्छ भनेर जुन सिटमनी सङ्कलन गरेर लिएर आउनुभयो मेजर वीर सिंह गुरुङ छौँ। कार्यविधि बनाउन पर्ने एउटा जिम्मेवारी छ। कार्य त्यसको साथसाथै
बस्नु। सम्पूर्ण अमरसिंह उच्च माविको तर्फबाट र आज विदाई हुनुभएका हाम्रो शेरबहादुर थापा सरलाई धेरै धेरै बधाई र आगामी तपाईँको जिन्दगीको शुभकामना। अब तपाईँ रिटायर लाइफ राम्रोसँग बितोस्, तपाईँ सुख होस्, तपाईँको परिवारलाई धेरै। ल अब हाम्रो स्कुलको अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन समिति अध्यक्षज्यू, अनि अब सर हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ उहाँ, अनि हाम्रो निमित्त भर्खरै नियुक्त हुनुभएको सरलाई बलरामसम्म धेरै धेरै बधाई छ। तपाईँको अब कार्यकाल एकदम सुखमय होस्, सफल होस् भन्ने मेरो तर्फबाट शुभकामना छ। ल स्कुलमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। तपाईँ स्कुलको प्रभाव भएर राम्रोसँग कार्यकाल बिताउनु होला, स्कुललाई माथि लैजानु होला भन्दै ल अब साथीहरू, अब हामी सबै जाँदैछौँ। आजको कार्यक्रम सकिएको छ र तपाईँलाई यस्तै भ्लगहरू अरू पनि दिने प्रयास गर्नेछु भन्दै आजलाई गुड बाई, thank you. ल आजको हाम्रो बिदाई भएर जानुभएको हाम्रो आदरणीय हेड सर सेवा थापाज्यूलाई थोरै शब्द राखिदिनु म अनुरोध गर्छु। ल थोरै शब्द।
धन्यवाद सर।
हजुर,
मलाई चाहिँ आज अब सबै साथीहरू उपस्थित भएर बिदाई गर्नुभयो, सबैप्रति आभार व्यक्त गर्दछु र म अरू केही भन्दिनँ। विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुरको नि अब लाइफ एकदम सुखमय होस्, देश विदेश घुम्नुहोस्, इन्जोय गर्नुहोस् होइन, हामीलाई नबिर्सनु। ल सर, thank you sir.
ल
ल ओके। ल आज म हाम्रो अभिभावक सङ्घको महिला सदस्य हुनुहुन्छ म्याडम, र उहाँ चाहिँ अभिभावक सङ्घको होइन। ल आजको विदाई कार्यक्रममा उहाँहरूलाई पनि पाल्नुभयो होइन, उहाँलाई मेरो स्वागत गर्छु। अब धेरै कुरो त म अहिले बोल्न सक्दिनँ होइन, मैले राख्न सक्दिनँ। जस अमरसिंह उच्च माविको एउटा स्कुलको प्रगतिको लागि उहाँहरू आउनु भएको छ, उहाँलाई धेरै धेरै कार्यकाल सफल होस् भन्दै शुभकामना दिन चाहन्छु। Thank you. ल है।
चाहिँ महत्त्वपूर्ण पदमा बस्ने अवसर पाएको छु। जसरी यहाँहरूले मलाई जिम्मेवारी दिनुभयो त्यसै तरिकाले मैले मेरो तन मन वचन र धनले जति भ्याउँछु यसको इज्जत र प्रतिष्ठा बढाउने काम चाहिँ गर्नेछु र त्यस कार्यमा यहाँहरू सबै अहिले मलाई खुसी पनि लागेको छ। विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, एकदमै दत्तचित्त भएर विद्यालय कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर उहाँहरू अहोरात्र खट्नु भएको छ। त्यस्तै शिक्षक अभिभावक सङ्घ पनि हुनुहुन्छ, उहाँहरू पनि आफ्नो क्षेत्रबाट खटिरहनु भएको छ। सर म्याडमहरू त्यत्तिकै दत्तचित्त हुनुहुन्छ र अभिभावकहरू पनि सक्रिय रूपमा चाहिँ 90-95% रिजल्ट पुर्याउनको लागि हामी प्रयत्न रहौँ। सबैले रोजेको विद्यालय, अभिभावकले पनि रोजेको, शिक्षकले पनि रोजेको, कर्मचारीले पनि रोजेको र सबैले व्यवस्थापन समितिले पनि म अमरसिंह विद्यालयको चाहिँ व्यवस्थापन समितिको पदाधिकारीको रूपमा कार्यरत छु भनेर गौरव गर्ने विद्यालय बनेको छ। त्यस्तै तरिकाले अन्यत्र नेपालका धेरै विद्यालयमा हेऱ्यौँ भने विद्यार्थी नपाइने अवस्था छ, कतिपय विद्यालय बन्द हुने अवस्था पनि छ। तर हाम्रो विद्यालयमा हामीले विद्यार्थी तर्काउनु पर्ने अवस्था छ।
यो तर्काउनु पर्ने अवस्था, इन्ट्रान्स इक्जाम दिएर भर्ना गर्नुपर्ने जुन अवस्था छ, सबैले यो विद्यालयलाई रोजेको विद्यालय भएको हुँदाखेरि चाहिँ यो अवस्थामा आएको। जसले यो विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो उहाँहरूप्रति विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र म शाली विद्यालय र विद्यार्थीको हकमा पनि सम्पन्न शाली विद्यालय जुन बनेको छ, यो यसमा सेवा गर्ने हामीले मौका पाएका छौँ। यो मौकामा हामीले पनि यसको वासनालाई अझ अझ अगाडि बढाउनेछौँ। यो विद्यालय चुनौतीसँग जुझ्दै अवसरलाई चाहिँ अगाडि बढाउँदै विद्यालयको हक हितको लागि समर्पित हुँदै काम गर्नेछु। र पूर्वका प्रहरूले जसरी चित्रबहादुर थापाको नाम यहाँ बारम्बार लिइन्छ, आज शेरबहादुर सर जाँदै हुनुहुन्छ, उहाँ पनि सरहरूले चित्रबहादुर थापाको सँगसँगै जोडेर उहाँहरूले चाहिँ उच्चारण गर्नुभयो। त्यस्तै पनि मैले आफ्नो बाध्यताले भ्याएसम्म यो विद्यालयमा मैले सेवा दिनेछु। यदि यो विद्यालयको साख गिर्न थाल्यो भने मैले यसलाई चाहिँ स्पेस खाली गरेर फेरि उपयुक्त जुन पात्र चाहिँ जसले विद्यालय हाँक्न सक्छ त्यस पात्रलाई फेरि समय परिस्थितिले माग गर्नेछ भन्दै आफ्ना भनाइहरूलाई यहाँहरूले जुन एउटा कुरा राख्ने एउटा अवसर दिनुभयो, ताइमान सरलाई पनि धन्यवाद दिँदै आफ्नो शब्दहरूलाई यहाँ विराम दिन चाहन्छु। हस्, धन्यवाद। जय अमरसिंह मा.वि।
Thank you. ल हजुरलाई धेरै शुभकामना, तपाईँको कार्यकाल पुरा होस्, सम्पन्न भएर तपाईँ पनि यसरी हामीले बिदाई गर्न पाऊँ है भन्दै मेरो भ्लग मार्फत तपाईँलाई प्रस्तुत गरेँ। साथीहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र ताइम गुरुङ युट्युब च्यानल माया गर्नु होला। यस्तै म तपाईँहरूलाई शैक्षिक खालको क्याटेगोरी खालको चाहिँ यस्तै खालको तपाईँहरूलाई चाहिँ भ्लगहरू दिने प्रयास गर्नेछु, माया गर्नु होला। Thank you, good bye, thank you. र साथीहरू अहिले म स्कुलको कार्यक्रम सकेर अनि खाजा खान मन लागेन, अनि अब समीर भाइलाई लिएर आएको छु। अनि यो हट एन्ड स्पाइसीमा मिठो हुन्छ खाजा, त्यहाँ खाजा खाने बेला भयो, भोक लागेको बेला पऱ्यो, तर हट एन्ड स्पाइसीमा टक्क आएर खाएको छु होइन। हेर्नुहोस् त होइन, मिठो लाग्छ क्या यहाँको, अनि हाइजिनिक पनि छ होइन। मलाई त यहाँ आएर खाँदा मजा आउँछ, त्यही भएर तपाईँले हट एन्ड स्पाइसी आउनु होला। ल म यहाँ अब तपाईँहरूलाई अझ कार्यक्रम सकेर आएको खाजा खाँदै मिठो लाग्यो होइन, चिया पनि खाइयो, मोमो पनि खाइयो। अनि तपाईँहरूलाई मैले बारम्बार यहाँको भ्लग दिइरहेको छु नि खाजा खाने होइन। म त खाजा खाने मेरो ठाउँहरू हुन्छ, आफ्नो आफ्नो रेगुलर ठाउँ छ कि मेरो एउटा होइन। मैले पनि त्यहाँको स्टाफको चाहिँ बोली वचन एकदम राम्रो हुनुपर्छ जहाँ पनि होइन र, त्यही भएर त्यो चाहिँ यहाँ पाउँछु कि मैले त्यहाँ आउन रिल्याक्स ठाउँ छ, आनन्द ठाउँ छ होइन। यो भनेर फेरि मैले धेरै यसको गुणगान गाएको होइन कि रियल्ली तपाईँहरू यहाँ आउनु प्र्याक्टिस गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस् ल। Thank you.